हेरिसबर्गबाट नेपाली भुटनिज कम्युनिटीका one of the leaders Tilak निरौलाले आज मलाई एउटा म्यासेज पठाउनु भयो र उहाँले भन्नुभयो, यो भिडियोमा मेरो तस्बिर चाहिँ किन प्रयोग भएको होला भनेर उहाँले सोध्नुभयो। मैले सरसर्ती हेरेँ, त्यसरी उहाँको तस्बिर राखेर त मैले कुनै पनि भिडियो बनाएको नै छैन। अनि म छक्क परेँ। पछि मैले थाहा पाएँ, त्यहाँ जुन डाउनलोड गरिएको थियो त्यहाँ लोगो थियो, त्यो लोगोमा चाहिँ अरू कुनै फेक एकाउन्ट राखिएको थियो। विशेष गरेर आइसलाई चाहिँ अनडकुमेन्टेड मानिसहरूको खबर दिने क्रममा नेपालीहरू पनि रहेको र नेपालीले नेपालीहरूलाई नै सुराकी गरेको, यस्तो किन गर्नुभएको भनेर मैले एउटा भिडियो बनाएको थिएँ र त्यो भिडियोमा चाहिँ माथि यसरी उहाँको तस्बिरको दुरुपयोग गरेर भिडियो अपलोड गरिएको रहेछ यो अकाउन्टमा। हेर्नुहोस् त, हामीले केही समय अगाडि पनि भनेका थियौँ कि यसरी कसैले अपलोड गरेको भिडियोलाई रिअपलोड गर्नु, तोडमोड गर्नु आफैमा अमेरिकामा कानुनी रूपमा निकै गम्भीर सजायको भागीदार हुने कुरा हो भनेर। मैले टिकटकमा देखिरहेको छु, दर्जनौँ यस्ता एकाउन्टहरू बनेका छन् जहाँ चाहिँ the SDB टाइम्सका भिडियोहरूलाई लगिएको छ, क्रप गरिएको छ, नाना थरी ब्याकग्राउन्डहरू राखेर भिडियोहरू पोस्ट गरिएको छ। तपाईँहरू संसारको जुनसुकै कुनाबाट यो काम गरिरहनु भएको छ भने यस सम्बन्धी प्रहरीमा रिपोर्ट पुगिसकेको छ। हामी अनुरोध गर्न चाहन्छौँ, तत्कालै सकेसम्म छिटो त्यस प्रकारका अकाउन्टहरू बन्द गरिदिनुहोस् अथवा हाम्रा भिडियोहरू जहाँ तपाईँले चाहिँ ती भिडियोहरूको मिसयुज गर्नुभएको छ ती भिडियोहरूलाई तत्कालै डिलिट गरिदिनु होला। एकपटक एकजनाले चाहिँ the SDB टाइम्सबाट भनेर पैसा माग्यो भनेर मलाई म्यासेज आएको थियो। अब अहिले मेरो फोटो दुरुपयोग भयो भनेर म्यासेज आइरहेको छ। यस प्रकारले गर्दै नगरेको काम अरू कसैले चाहिँ म्यानुपुलेट गरेर भिडियोहरू अपलोड गरिरहेको छ। हाम्रो यो the SDB times नामक एउटा आधिकारिक च्यानल बाहेक अरू कुनै पनि टिकटक च्यानल छैन। युट्युबमा पनि हाम्रो the SDB times नाम नै यही लोगो सहितको च्यानल रहेको छ। फेसबुकमा मेरो आफ्नै सुरेश दर्पण पोखरेल नाम गरेको ब्लु टिक सहितको च्यानल रहेको छ, जहाँ हामीले the SDB टाइम्सको भिडियोहरू राख्ने गर्छौँ। यसबाहेक हाम्रो अरू कुनै पनि च्यानलहरू रहेको छैन। यो कुरा यहाँहरूलाई जानकारीको लागि कृपया सक्दो सेयर गरिदिनु होला र जो जसले हाम्रो भिडियो डाउनलोड गरिरहनु भएको छ, मलाई थाहा छ तपाईँहरूले यो भिडियो पनि हेरिरहनु भएको छ, कृपया कानुनको हात एकदम लामो हुन्छ। हेर्नुहोस्, तपाईँलाई लाग्छ होला आज म बचेँ भनेर। हामी चाहँदैनौँ तपाईँलाई यो गल्तीको कारणले गर्दाखेरि ठुलो सजाय होस् भनेर, तर यसरी पटक पटक हामी माथि नै आक्रमण भइरह्यो भने मिसइन्फर्मेसन दिने काम भयो, मिसयुजहरू भयो, कहिलेको भिडियो ल्याएर कहिले हालिदिइरहेको छ, कुनै भिडियोमा कसको तस्बिर ल्याएर हालिदिइरहेको छ, यस्तो काम भइसकेपछि हामी बाध्य भएर पुलिस रिपोर्ट गर्न बाध्य भएका छौँ। यस अर्थमा यहाँहरूलाई चेतावनी स्वरूप मैले यो भिडियो बनाउँदैछु। कृपया यथाशीघ्र चाँडो भिडियोहरू डिलिट गरिदिनुहोस्, अकाउन्टहरूलाई डिएक्टिभेट गरिदिनुहोस् र जो जो साथीहरूले the SDB times लेखेको बाहेक अरू हामीले बनाएको भिडियोहरू आएका च्यानलहरू हेर्नुभएको छ, ती च्यानलहरूलाई रिपोर्ट गरिदिनु होला, अनफलो गरिदिनु होला है त। Thank you.